नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मोस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युटुब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र YouTube channel Nepali editors YouTube channel, तपाईहरुकै च्यानल।
नमस्कार, म बादल शाहि। हामी एउटा छुट्टै खालको अनुभव, अनुभूति र विविध उद्देश्यका साथ हामी घुम्दै डुल्दै हामी नेपालको पश्चिमी भेग एकदम अन्तिम बिन्दु महाकालीमा आइपुगेका छौँ। यहाँको यो प्राकृतिक सौन्दर्यता, यहाँको रहन सहन अनि यहाँको दुःख सुख अनि यहाँका मान्छेका भाषा वेशभूषा यस्ता हरेक कुराहरू हामीलाई अत्यन्तै फरक लागिरहेको छ। एउटा सिङ्गो नेपालमा पनि विभिन्न ठाउँमा विभिन्न किसिमका फरकपनले नै सिङ्गो बनाएको छ। यहाँनिर आइपुग्दाखेरि अझै यहाँभित्र के छ, यहाँ अझै खुल्दुलका कुराहरू छन्, अझै मान्छेलाई अझै के होला के होला भन्ने खालको ती कुराहरू पनि हुन सक्छन्। ती कुराहरूलाई खोतल्नको निम्ति हामीले यही महेन्द्रनगरका एकजना बौद्धिक व्यक्ति, साहित्यकार अनि शिक्षक पनि हुनुहुन्छ उहाँ, एकजना व्यक्तित्वसँग हामीले यहाँको विभिन्न किसिमका जानकारीहरूसँगै यो ठाउँलाई के कसरी अझै हामीले बुझ्न सकिन्छ यावत कुराहरूको विषयमा उहाँसँग कुराकानी गर्नको निमित्त हामी आइपुगेका छौँ। उहाँको नाम हो पृतम विष्ट। उहाँ पृतम विष्टसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ हाम्रो यो कुराकानीमा।
धन्यवाद बहादुर बाबु।
आराम हुनुहुन्छ?
आराम छु भाइ, आराम।
हामी पनि एकदम आराम छौँ, सकुशल छौँ। यहाँको यो कञ्चनपुरको यो महेन्द्रनगरसम्म आइपुग्दा एकदमै हर्षित छौँ, एकदमै खुसी छौँ र खास गरी तपाईँ जस्ता बौद्धिक मान्छेलाई यसरी होइन भेटाएर यसरी चाहिँ तपाईँलाई यसरी जोडेर यहाँको विविध विषयवस्तुमा कुराकानी गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ दाइ?
धन्यवाद। कञ्चनपुर जिल्लामा तपाईँहरूलाई हामी स्वागत गर्दछौँ र त्यति टाढाबाट यहाँ सुदूर भेगको विषयवस्तु, यहाँको आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक विषयवस्तुलाई बुझ्न त्यहाँबाट चाहिँ पाल्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत छ। धन्यवाद।
धन्यवाद दाइ। अनि यहाँको जुन हुन्छ नि अब सुरुवातको कुरा सुरुवात गर्नुपर्दा खासमा साहित्यको विद्यार्थी हो म, होइन, साहित्य पढ्न र लेख्न रुचाउँछु म। सुरुवातमै यहाँको साहित्यिक यो जुन कञ्चनपुर जिल्ला यानि यो सुदूरपश्चिमको जुन साहित्यको विषयमा बडो उत्सुकता लागिरहेको छ दाइ मलाई है। यहाँको साहित्यिक अवस्था के छ भनिदिनुहोस् न।
अब साहित्यिक हिसाबमा जस्तो साहित्यमा रसहरू हुन्छन् नि, श्रृङ्गार, हास्य, करुण, रौद्र, वीर, भयानक, विभत्स, यी सबै साहित्यिक रसहरू यहाँको पश्चिमी सुदूरपश्चिमको चाहिँ हाम्रो समाजमा सबै साहित्य सबै रसले भरिपूर्ण भए पनि विशेष गरेर कारुणिक रसहरू यहाँको चाहिँ गीतमा, यहाँको चाहिँ जुनसुकै अवस्थामा पनि कारुणिक गीतले बढी ठाउँ लिएको मैले चाहिँ यहाँ अनुभव गरिरहेको छु।
हजुर हजुर।
करुण रसहरू
खासमा हजुर भन्नाले गीत मात्रै कि लेखनको हिसाबले साहित्यमा पनि कारुणिकता?
कारुणिकता साहित्यमा पनि, लेखनमा पनि कारुणिकता छ, गीतहरूमा पनि। अनि यहाँको चाहिँ जुन लोकल यो हाम्रो चाहिँ के अरे ठाडी भाका अनि भैन, चैत, फाग विभिन्न किसिमका जुन यो सामाजिक बेला मौकामा गाइने गीतहरूमा पनि अनि करुण रसले बढी चाहिँ प्राथमिकता पाएको देख्छु।
हजुर, यो चाहिँ यो करुणा रसले बढी प्राथमिकता पाउनुको कारण के जस्तो लाग्छ दाइ?
मेरो विचारमा प्राय गरेर यहाँको दयनीय अवस्था, गरिब अवस्थाले गर्दा अनि चाहिँ जस्तो छोरीलाई चाँडै बिहा गरेर पठाइदिने, अनि पछि चाहिँ गरिब जनजीवन, त्यसले गर्दा अब आफ्नो घरमा गएपछि पनि दुःख बेहोर्नु पर्ने, बाबुको घरमा छँदा माइतीमा छँदा पनि दुःख सुखले चाहिँ नि आफ्नो गुजारा गरेको, राम्ररी शिक्षाको विकास नभएको, पढ्न नपाएको भनौँ न, अहिलेसम्मको स्थिति त्यस्तो थियो।
हजुर हजुर हजुर
त्यही भएर खालि दुःखका आफ्ना वेदनाहरू र आफूले चाहिँ अनुभव गरेका वेदनाहरू, बुवाको वेदना यस्तो, समाजको यस्तो, आफ्नो यस्तो, म पनि चाहिँ अलि फराकिलो ठाउँमा काठमाडौँतिर अन्य अरू ठाउँमा भइदिया भएपछि यसो गर्थे भने उनीहरूले वेदना बाहेक अरू चाहिँ रमाइलोको अनुभव कमै गरेको छ। त्यही भएर नि करुण रसले बढी चाहिँ नि यो ठाउँमा करुण रसको साहित्यले बढी प्रधानता पाएको जस्तो मलाई लाग्छ।
हुन पनि साहित्य यो लेखन क्षेत्र र यो जुन रचना गरेर हामीले उत्पादन गर्ने जुन क्षेत्र छ, यो क्षेत्र भनेको समाजको जे छ यथार्थ त्यही कुराहरू नै बाहिर आउने हुन्। त्यो भए हिसाबले यहाँको जुन दर्द छ, जुन दुःख छ, यहाँ जुन यो सुदूरतिर ती कुराहरू गीतको माध्यमबाट, लेखनको माध्यमबाट यसरी बाहिर आउनु स्वाभाविक नै भयो, हैन? तर यस्ता कुराहरू हुन सक्छन् जो बाहिर नआएका हुन सक्छन्। के के कुराहरू आएका छैनन् जो लेखनमा लेखिएका छैनन्, साहित्यमा लेखिएका छैनन् या गीतमा गाइएका छैनन्, के चाहिँ बाँकी छ जस्तो लाग्छ दाइ तपाईँलाई?
धेरैजसो अब रूढिवादीका कुराहरू, जस्तो रूढिवादी केही भनौँ भनेपछि पहिला हाम्रो समाजमा एउटा देउकी प्रथा थियो। हुन त त्यो एउटा विशेष समाजको छोरीबेटीहरूलाई देउतामा चढाउने यस्तो वेदना थियो, जसले चाहिँ नि जसको लोग्नेको ठेगान हुँदैन थियो।
हजुर
अनि पछि चाहिँ नि उनीहरूबाट जन्मेका सन्तानहरू को चाहिँ नि बाउको ठेगान नहुने, त्यही भएर नि चाहिँ नि अब हाम्रो जुन बाउ भइदिया भएपछि हाम्रो पनि घर खेत गाउँ यस्तो भइदिया भएपछि हुन्थ्यो भन्ने किसिमले नि यस्ता कारुणिक एउटा क्षेत्रै त्यस्तो थियो, एउटा समाजै त्यस्तो थियो कि एउटा चाहिँ नि आफ्नो चाहिँ यो देउतालाई समर्पण, आफ्नो शरीर नै देउतालाई समर्पण गरिदिने त्यस्तो पनि चलन थियो।
हजुर।
अब कता कता अहिले त छैन, पहिले पहिले केही अवशेषहरू त्यस्ता पनि छन् जसले गर्दा बढी यो समाजलाई अनि थिचोमिचो थियो समाजमा, अलि ठालोहरूको बढी दबदबा भएको क्षेत्र पनि हो यो, नभएको होइन। पहिलेका महाजनहरू बिघौँ बिघा जमिनवालाहरूले अब चाहिँ कमलरी प्रथा राख्ने अनि चाहिँ नि कमैयाहरूलाई राख्ने, उनीहरूलाई अनावश्यक पीडा दिएर उनीहरूले काम गरेर खेतमा काम गरेरै खानुपर्ने, त्योभन्दा बाहेक उनले पढ्ने फुर्सद, आफ्नो चाहिँ जीवनको जोहो, आफ्नो चाहिँ यो खुसीका चाहिँ नि कुराहरू यस्तो व्यक्त गर्न नपाउने भएर ती कुराहरू चाहिँ नि केही छिपिएका हुन सक्छन् समाजमा, अहिले पनि त्यो होलान्।
भन्नाले देउकी प्रथा अझै पनि यता सुदूरतिर अझै बाँकी छ जस्तो लाग्छ हजुरलाई?
प्रथा बाँकी छैन, तर चाहिँ देउतालाई समर्पण गरेका केही महिलाहरू, केही दिदीबहिनीहरू अझै चाहिँ नि छन्।
हजुर।
अब अहिले नयाँ उसमा त अब जिउ मास्ने बेच्ने अपराध अन्तर्गत सजाय होला अथवा चाहिँ नि अब अरू कानुनहरू बनिसके जसले गर्दा अब त्यसरी हाकाहाकी अहिले त कार्य त्यस्तो भइरहेको छैन, तर त्यस्तो अवशेषहरू केही अझै पनि बाँकी छन्।
देउकी प्रथा भन्नाले ठ्याक्कै भनिदिनुहोस् न, यहाँ अब हामीले किताबमा पढ्दा त अलि फरक थियो, त्यतातिर चलन थिएन होइन? अब यतातिर देउकी प्रथा ठ्याक्कै केलाई भनिन्थ्यो दाइ?
अब त्यो प्रथा भनेको कस्तो हो भन्नु होला भने अब देउताको पूजाआजाको सरसफाइ, मन्दिरको सरसफाइ, पूजाआजाको बन्दोबस्त मिलाउने, फुल टिप्ने, मन्दिर सरसफाइ गर्ने, देउताको संरक्षक गरोस् भनेर देउताको हेरचाहको लागि कुनै व्यक्तिले त्यो चाहिँ नि देउतामै समर्पित गरेको चाहिँ नि एउटा छोरी बहिनी भनौँ न, त्यो चाहिँ विशेष एउटा जातिको हुन्थ्यो पहिला।
हजुर
र त्यसबाट जुन जन्मिने हो त्यस जन्मिनेको सन्तान कुनबाट जन्मिएको हो बाउको केही ठेगान नहुने के, त्यही भएर उनीहरूलाई पीडा के थियो भन्नु होला भने सन्तान हामी पनि जन्माउँछौँ होइन, अब त्यसलाई कसैले बिहा अरूले नगर्ने होइन, त्यस्तो जस्तो हुन त कुमारीमा पनि त्यस्तो कता कता त्यस्तै मलाई लाग्छ नेवार कल्चरमा पनि छ र यहाँ अलिकति बढी थियो, अहिले त त्यो लगभग छैन भन्दा पनि हुन्छ।
हजुर हजुर हजुर।
केही पुराना चाहिँ नि दिदीबहिनीहरूको त्यस्तो कारुणिक विषय छ।
यो देउकी प्रथाको कुरा त भइ नै हाल्यो, यो अझै अलिकति कतै बाँकी छ कि भन्ने आशंकाको कुरा भयो। र लेखन लेखेर अझै बाहिर नआएका देउकी प्रथा बाहेकका अरू कस्ता कुराहरू बाँकी छन्?
अब यस्तो छ हजुरको लेख्न बाँकी रहेका हुन त जहाँ नपहुँचे के अरे रवि त्यहाँ पहुँचे कवि भन्छन् होइन, कवि त जहाँ जुनसुकै ठाउँमा पनि यहाँ पुग्न सक्छ।
हजुर
तर एउटा यस्तो वेदना छ कि एउटा अब यो राजनीतिक हिसाब किताबले हो अथवा के हो, र एउटा पिल्सिएको के, जस्तो बाउले के राजनीति गरिरहेछ छोराले त्यही राजनीति गर्नु जरुरी के, ऊ चाहिँ राजनीतिकसित सन्दर्भ नभए तापनि एउटा कल्चरको हिसाबले बाउको भने छोराले मान्नै पर्छ भन्ने हिसाब किताबले पनि राजनीति पनि त्यस्तो त्यस्तो चलिरहेको त्यस्तो देखिरहेको छु म।
हजुर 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 हजुर
अब नभन्नु सकेको कुरो पनि त्यही हो, भित्रभित्र यो परिवार सबै यो पोलिटिक्स गर्ला भन्ने ठान्ने, अब चाहिँ भोलि भोट आउँदा अर्को आउँदा चाहिँ त्यो हुने। र यो दलीय सिस्टमले गर्दा पनि र यो चाहिँ अहिलेको सिस्टमले गर्दा पनि हजुरलाई के गर्यो भन्नु होला भने हाम्रो चाहिँ नि यो संस्कृतिलाई अलिकति चाहिँ नि अलि विखण्डन गरिदिएको जस्तो मलाई अनुभव भइरहेछ।
हजुर। भनेपछि यहाँको खासमा अब विकास हुन नसकेको कुरा छ जुन होइन, यो सुदूरमा अलिकति अन्य विकास क्षेत्रभन्दा नेपालको अन्य भेगहरूभन्दा सुदूर अलिक पछि छ भन्ने कुराहरू हुन्छ होइन। यहाँ राजनीतिले यो पछि भएको हो कि यहाँको मान्छेको जनजीवन अशिक्षाको कारणले या अरू कुनै कारणले के छ दाइ, यहाँ के किन चाहिँ यो सुदूरपश्चिम पछि पर्यो?
यसमा धेरै कारण छ बाबु। जस्तो अब यसमा एउटै कारण त यसको प्रमुख होइन, तैपनि अब जस्तो भनौँ न यो अपी हिमाल भनौँ, अपी हिमालको अहिले आएर बल्ल बल्ल प्रचार प्रसारमा पुगेको छ। त्यस्तै अब महेन्द्र गुफा, पोखराका महेन्द्र गुफा जस्तै यहाँ पाताल भुमेश्वरको गुफा होइन, अब त्यो अदृश्य ठाउँमा छ।
हजुर
अझै चाहिँ नि त्यो कति टाढा छ, कति त्यसको दूरी हो भनेर म गएको छु त्यो गुफामा, पिकनिक गएको छु।
हजुर
त्यो गुफाभित्र विद्यार्थी लिएर म पाटन क्याम्पस चिफ हो, 19 वर्ष मैले क्याम्पसमा पढाएँ पाटन बैतडीमा, 5 वर्ष म असिस्टेन्ट लेक्चरर भएँ।
हजुर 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 हजुर
2033 सालको मेरो एसएलसी हो।
हजुर
मसित धेरै सरकारी अनुभव पनि छन्, 13-14वटा मसित चाहिँ जागिर, खडदार, सुब्बा विभिन्न खाका जागिरको पनि मसित अनुभव छ, पूर्व पश्चिमको साह्रै अनुभव छ।
हजुर हजुर
तर त्यहाँको पूर्वतिरको उसमा यहाँ पछाडि हुनुको कारण मेन के हो भन्नु होला भने यहाँ चाहिँ यातायातको विकास पनि बल्ल बल्ल आएर जोडिँदैछ, एउटा त्यो भयो।
हजुर हजुर
दोस्रो कुरा के भयो त भन्नु होला भने यहाँबाट चाहिँ नि एकदम दूर दराजको हाम्रो चाहिँ काठमाडौँ जाने मान्छेलाई नेपाली भनेर नै भन्थे कि यहाँकाले, त्यहाँ जानेको त ठुलो मान मर्यादा थियो कि केही समय अगाडि।
ए हजुर हजुर
अनि चाहिँ अब राजधानीबाट पनि हामी दूर भयौँ।
हजुर
र त्यस्तै अब जस्तो यो हाम्रो एउटा मेरै गाउँमा एउटा छिनाको लेक भन्ने डाँडा छ, त्यसमा दुई किसिमको चाहिँ नि तपाईँ लाली गुराँस पाइन्छ, माथि माथि सेतो लाली गुराँस पनि हुन्छ, त्यो धेरै हाइटमा हुने हो नि त।
हजुर हजुर हजुर
कस्तुरी पनि कहिलेकाहीँ छ्याप्प छुप्प भेटिन्छ कि छिना लेकमा, कला गाउँको छिना लेकमा त्यस्तो छ।
हजुर हजुर एकदम एकदम
अब पाताल भुमेश्वरको अहिले त्यहाँ व्रतबन्ध गर्छन्, त्यहाँ आएर एउटा तीर्थ नै भएको छ। जस्तो तीर्थका उद्गम स्थलहरू हामी कहाँ छँदाछँदै हामी पश्चिमतिरका मात्रै नभएर नेपालका हामी सबैले हरिद्वार, गङ्गा, प्रयागराज, बद्री केदार यहाँसम्म जाने जुन यो पहिलेको सिस्टम हो नि, यो सिस्टमले गर्दा नि हाम्रो पैसा बाहिर देशमा गइरहेछ होइन।
हजुर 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 हजुर
अनि चाहिँ जग्गा बेचेर पनि तीर्थ जानुपर्छ भन्ने एउटा मर्यादाले गर्दा पनि हामी गरिब बनाइदिएको छ कि।
एकदम हजुर
र यस्ता ओझेलमा रहेका मसित थुप्रै जस्तो चाहिँ नि एउटा यी पुराना राजा रजौटाहरूका अवशेषहरू भएका चाहिँ नि सुदूरपश्चिमतिर 22-24 राजाका बेलामा चाहिँ खिप्चन दरबार, यता आएर पाटनमा चाहिँ नि कठायतको यी चाहिँ दरबारहरू, राजा उदयदेवको चाहिँ नि दरबारहरू, जस्तो चाहिँ डडेलधुरामा तपाईँको चाहिँ नि यी किल्लाहरू, अनि यस्ता अमर के अरे थापाको यस्ता चाहिँ जुन यो हाम्रो पर्यटकीय विकासका लागि जुन हाम्रा यी महत्त्वपूर्ण र एकदम अलौकिक क्षेत्रहरू थिए, यी ओझेलमा रहे कि।
हजुर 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 हजुर।
यसको
पर्यटन यहाँ पर्यटकीय ठाउँ आफैमा छँदैछ यो होइन, भन्नाले यहाँको प्रचार प्रसारको अभावकै कारणले गर्दाखेरि पछि पर्या हो त। पर्यटनको हिसाबमा कुरा गर्नुपर्दा जस्तै यहाँ जति विदेशी पर्यटकहरू आउन सक्ने छ कुराहरू होइन, यहाँ चाहिँ नि 6 किलोमिटरदेखि पारी चाहिँ नि यहाँ भारत छ, इन्डिया होइन, इन्डियन पर्यटकको पनि त्यत्तिकै सम्भावना छ होइन। यहाँ यो ठुला ठुला मन्दिरहरू छन् यहाँ कता कता, शिवालय यावती दाइले यहाँ अब गुफाको कुरा पनि गर्नुभयो। यहाँ मान्छेहरू पर्यटकहरू आउन नसक्नुको कारण?
अब पर्यटकहरूको यसो हुन्छ, हेर्नुहोस्, पहिला त के भन्नु होला भने त्यति प्रचार प्रसारमा हामी कहाँ यस्तो छ भन्ने कुरै त्यहाँ पर्यटक माझ पुगेन भनौँ न। हाम्रो यहाँ मन्त्रालयले अथवा हाम्रो पछौटेपनले केले गर्दा हो कि जस्तो झिलमिला ताल छ यहाँ, एकदम हाइटमा झिलमिला ताल छ, एउटा अलौकिक किसिमको तलाउ छ, जुन तलाउमा यो पात पतिङ्गरहरू देखा पर्दैन, पात पतिङ्गर त्यहाँ झऱ्यो कि चराले टिपेर लान्छ भन्ने एउटा यस्तो किसिमको कि त्यस्तो किसिमको दैवीय शक्ति छ भन्ने।
हजुर हजुर अच्छा हजुर
त यहाँको मान्छेहरू त सकि नसकी जस्तो चाहिँ उता
त्यो पात चराले पात टिपेर लाने त्यो कुन मन्दिर कहाँ?
लैजान्छ अरे। यो चाहिँ मन्दिर होइन हजुरको, यता चाहिँ नि यो झिलमिला ताल भन्ने छ माथि, यहाँबाट झन्डै 20-22 किलोमिटरको दूरी होला डाँडामा झिलमिला ताल भन्ने छ।
हजुर
त्यस्तै अब यहाँ चाहिँ अर्को ताल छ, बेदकोट ताल छ।
हजुर हजुर
यस्ता ताल तलाउहरू त हाम्रो चाहिँ नि रारा फेवा अरू गहिराइमा होला, हाइट वेटमा अरू बढी होला, तर चाहिँ यो चाहिँ जुन सौन्दर्यताको जुन विशेषता हो नि, तपाईँले यहीँबाट देखिरहनु भएको छ, उता पहाडको चाहिँ सूर्य पर्वत देखिरहनु भएको छ, यता चाहिँ नि तपाईँको बनबासाको छेउ किनारमा हामी बसिरहेको छौँ, देखिरहनु भएको छ होइन।
हजुर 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 एकदम हजुर
न चाहिँ यो भ्याली जस्तो, तराई जस्तो, यस्तो यसै ठाउँलाई मात्रै हेरेर पनि त पर्यटकहरू यहाँ थुप्रै आउँथे नि।
हो।
अहिलेसम्म यो ओझेल रह्यो कि, यो ओझेल रहनुको अब के त द्वन्द्वकालले गर्दा
यहाँ यो हुन्छ नि दाइ, अब यो लेखकहरूले लेखेर यसको चाहिँ नि यहाँको साहित्यमा, यहाँको गीतमा, यहाँको जुन ठाउँहरूलाई समेटेर त्यसरी नल्याइएको यो दुःखद कुरा छँदैछ। अबका लेखनले यो कुराहरूलाई बाहिर निकाल्नु त छँदैछ। यद्यपि यहाँ पनि त राजनीति गर्ने मान्छेहरू छन्, यहाँ भोट जितेर यहाँ यो गर्छु त्यो गर्छु भन्ने मान्छेहरू पनि छन् होइन, विभिन्न पार्टीहरू यहाँ पनि छन्, यिनीहरूले केही गर्दैनन् दाइ यतातिर?
अब यसो छ हेर्नुहोस्, अब गर्दैनन् भनौँ भने कसरी गर्दैनन्? यहाँ चाहिँ के छ भन्नु होला भने जो जित्ने हो उसलाई घेराउभित्र हालिहाल्छन् कि।
हजुर
जस्तो राजाको कालमा थियो नि, दरबारीहरूले राजालाई चाहिँ नि बाहिर जानै नदिने, त्यसरी घेराउभित्र हालेर आफ्नो जोहो गर्ने।
हजुर हजुर
त्यस्तै बहुदलीय शासन प्रणाली आयो, अब जसको चल्यो उसका कार्यकर्ताहरू मात्रै त्यहाँ चाहिँ बुद्धिजीवीमा गनिने, जागिर खाने, अर्को अर्को ठाउँमा उनीहरू नै अगाडि भए।
हजुर
जस्तो साहित्यकार को हो, कोसित यो विषयवस्तु छ, त्योभन्दा पनि राम्रोभन्दा पनि हाम्रो भन्ने चाहिँ नि जुन यो स्थिति आयो, यसले गर्दा चाहिँ नि अब देशमा खास गरेर जिम्मेवार व्यक्ति को भन्ने कुरो रहेन कि।
एकदम एकदम हो हजुर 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 एकदम एकदम हजुर हजुर।
जिम्मेवार हुन्छ नि एउटा घरको जिम्मेवार जस्तै, यो जिम्मेवारको हो भने अर्को पल्ट म जित्ने हो कि होइन, के हुने हो, अब अहिले अर्को चुनावमा जे पर्ला देखा जाएगा, अब आफ्नो कार्यकर्ताहरूको संरक्षण गरौँ भन्ने किसिमले पनि त्यति चाहिँ नि यहाँको नेतृत्व गर्ने व्यक्तिहरूले त्यति चाहिँ ध्यान दिए जस्तो लाग्यो।
महेन्द्रनगर, यो जुन कञ्चनपुरको यो महेन्द्रनगर छ होइन, यो यताको जुन लगभग मैले विचार गरे अनुसार यो सुदूरको लगभग केन्द्र जस्तो पनि छ होइन। यो पहाड छ यहाँ, यता देखिन्छ पहाड, अब यहाँ समथर छ। अब हामी गाडीबाट आउँदै गर्दा गाडीबाट पनि यता पहाड, यहाँ समथर, तल अलि भिरालो होइन, यस्तो अचम्मै लाग्दै आयो हामीलाई। हामी त्यसरी आयौँ हामी यहाँ होइन, यो खालको महसुस हुन्छ। अब यहाँ हुन्छ नि दाइ, अब यो पर्यटकलाई यहाँ भित्र्याउने आफ्नो ठाउँमा छ होइन, यहाँको गीत सङ्गीत, यहाँको साहित्य, यहाँ लेखन होइन, यो सबै कुराहरू आफ्नो ठाउँमा छँदैछ, यी कुराहरू छोडौँ। अब यो जुन महेन्द्रनगर छ, जुन चाहिँ नि यो सुदूर छ यो होइन, सुदूरपश्चिमको जुन समग्र यो ठाउँलाई अब अगाडि बढाउनको लागि यसलाई अझै चाहिँ हुन्छ नि, यसलाई चाहिँ प्रचार प्रसार गरेर यहाँको विकासमा टेवा पुर्याउनको लागि, अब पर्यटक भित्र्याउनको लागि होइन, कुन कुन पक्षले के के गर्नुपर्छ जस्तो लाग्छ दाइ हजुरलाई?
अब विशेष गरेर त यसो हो भने यो चाहिँ विशेष गरेर यो राजनीति गर्ने कार्यकर्ताहरूकै र राजनीतिक अगुवा भनौँ न, उनीहरूकै हातमा हुन्छ।
हजुर
अब घरको जोहो गर्ने डाँडो पनि उनीहरूको हातमा भएपछि अरूले त खालि हाम्रो त सोचाइ मात्रै हो।
एकदम हो
उनीहरूको राम्रो सोचाइ भइदिएपछि हाम्रोभन्दा पनि राम्रो मान्छे कसरी चाहिँ यसको विकास गर्ने भन्ने सबैको आइडिया लिएर त्यसो गरेपछि मात्रै चाहिँ नि यसको हुने हो। अब यहाँ त कस्तो छ भन्नु होला भने अरू निरीह हुन्छन्, राजनीति गर्नेवालाहरू हाबी भइदिएपछि त अनि पछि चाहिँ त्यसमा अब के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, यो वास्तविक विशेषज्ञ को हो, यसबारेमा कसलाई बढी थाहा छ, कसलाई अगाडि ल्याउँदा हुन्छ भन्ने कुरो गऱ्यो भने सर्वाङ्गीण देशकै विकासको लागि हित हुन्थ्यो। अब आफ्नो मान्छेलाई उठाऊ, अरू जेसुकै होस् भन्ने हिसाब किताबले अर्को बेला अर्काको आउँछ पालो, यसरी पालो पालो फेरिन्छ र अलि गाह्रो भइरहेछ अनुभव त्यस।
हजुर। भनेपछि यहाँ पनि यो आलो पालोको सिस्टम छ। यहाँ राजनीतिले यो ठाउँलाई सुदूरपश्चिमलाई अगाडि बढाउनु पर्छ भन्ने खालको त्यो मानसिकता यहाँको राजनीति गर्ने राजनीतिक कर्मीहरूको दिमागमा नगएको हो भन्ने तपाईँको अर्थ।
मैले भन्नु खोजेको कुरा के हो भन्नु होला भने अब यहाँ खास गरेर के भयो भन्नु होला भने जिम्मेवार व्यक्ति भएन कि। जस्तो पहिले एउटा मैले भनिहालौँ, राजाको बेलामा जिम्मेवार व्यक्ति यो देशको को हो भने चाहिँ राजा भन्ने थियो नि हमेसाको लागि, होइन।
हजुर हजुर हजुर
उसले धेरै पैसा खायो, धेरै सम्पत्ति गर्यो, यताउति गर्यो, यहाँ त्यहाँ गर्यो भनेर उसलाई हामीले सत्ताबाट बाहिर निकालिदियौँ नि, होइन।
हजुर
ऊभन्दा बढी चाहिँ नि पैसा हालेका हेलिकप्टरहरू अब चाहिँ नि त्यस्तो त्यस्तो अब मोज गर्ने कि, मोज गर्ने पछि अब देशको राजपाट हातमा लिएकाहरूले मोज गर्न थालेपछि त अरू जनताले के गर्न सक्छ हजुरको?
हजुर।
त्यो त त्यत्तिकै निरीह हुन्छ नि। यहाँ जो आए सबलाई जनताले चिनिसकेका छन्। अब राजनीति भन्ने बित्तिकै वाक्क पनि भइसक्यो र अब जनता यसमा केही गर्नेवाला के, जनताको चाहिँ केही गर्ने अब साहसै गर्दैन, के कसलाई के गरेर के हुने हो भन्नेमा पुगिसकेको छ कि। अब कुरा राजनीतिकै आउँछ, मलाई राजनीति चाहिँ मनपर्ने विषय त होइन।
अब यो राजनीति कस्तो भने दाइ, यो हुन्छ नि अब यहाँको कला, भाषा, संस्कार, संस्कृति, विकास अब सबै कुराहरूसँग जोडिएर आउँदो रहेछ। त्यो भएको कारणले यी कुराहरू नगर्ने भन्दा पनि जोडेर आउँदा रहेछन् होइन। यो कुरा थाँती राखौँ। अब यहाँको हुन्छ नि, यहाँको कला संस्कृतिको कुरा गर्दाखेरि के छ दाइ यहाँ अब हुन्छ नि गीत सङ्गीतको कुरा गर्दाखेरि कस्तो अवस्था छ?
अब हेर्नुहोस्, पुराना हाम्रा बाजागाजाहरू थिए नि, पञ्चे बाजा, दमाहा, झ्याली, ट्याम्को, बिकुल, रुइसिङ, भोकर, यी बाजाहरू सबै नष्ट भइसक्यो।
हजुर।
हेर्नुहोस्, लगभग नष्ट स्थितिमै छन्।
नष्ट।
गाउँघरतिर कहीँ देवदेवताको मन्दिरमा यताकता बज्छन्, त्यो नभएको होइन। तर जन्तीमा अहिले ड्रम आयो, डिस्को आयो, त्यो नाचले त्यो परिसरले लियो, होइन। अब चाहिँ त्यो तपाईँको पुरानो चलन जुन चाहिँ हाम्रो हुड्केलीले चाहिँ हुड्को हालेर चाहिँ नि त्यो हुड्केली गाउने, अनि फाग गाउने, अनि चाहिँ धमारी गाउने, चैत गाउने, यसमा यो नयाँ परिपाटीको अहिलेको नयाँ पिँढीको इच्छा नै छैन कि। अब चाहिँ नि त्यो मोबाइल हेऱ्यो, बस्यो, चाहिँ यसो खोल्यो, अब चाहिँ हातमै संसार छ। त्यो भएर चाहिँ जुन यो हाम्रो परम्परा हो, जसमा हाम्रो वास्तविकता छ, जसमा नेपालीपन झल्कन्छ, यो हाम्रो वास्तविकता कल्चर रहेन भने हामी नेपाली रहँदैनौँ भन्ने अहिलेको पिँढीमा छैन।
एकदमै।
अब मैले देखिनँ है, म 60-59 वर्षको भएँ।
हजुर हजुर हजुर
अब मैले पढाएको पनि 20औँ 25औँ वर्ष भयो। पढाएका न्यायाधीश छन्, मैले पढाएको, मलाई गर्व छ। मैले पढाएका मन्त्री छन्, मन्त्री भए योभन्दा अगाडिका दामोदर भण्डारी थिए नि, अर्थ राज्य मन्त्री, मेरा विद्यार्थी हुन् उनी, मैले पढाएका ठुल्ठुला मान्छे छन्, मलाई गौरव छ त्यो मान्नेमा।
हजुर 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 हजुर
तर मलाई कस्तो लागिरहेछ भन्नु होला भने एउटा अभिभावक भएर जुन शिक्षा हामीले दिएका थियौँ त्यो प्रयोग भइरहेको छैन कि।
हजुर हजुर
जस्तो मर्यादा हामी पहिला पढ्थ्यौँ, ऊ बाबा हेर लौज्यू गर, बाबा देख्ने बित्तिकै साष्टाङ्ग दण्डवत प्रणाम, लट्ठी जस्तो झुक्नु पर्छ अरे। अब अहिले आएर हलो बाबु के छ भनेर यसरी हात ठाडा गर्ने चाहिँ जमाना आएपछि होइन।
एकदम एकदम।
अब यो संस्कृति हाम्रो अब अरू देशको संस्कृतिमा भाषामा पनि त्यही भयो। हेर्नुहोस्, हाम्रो नेपाली भाषा जुन छ नि, नेपाली भाषा जस्तो चाहिँ अब नेपाली प्योर नेपाली बोल्यो भने ऊ नेपाली नै मानिँदैन।
हजुर
अङ्ग्रेजी बढी घुसायो भने, मैले तपाईँलाई वेट गर्दा गर्दा त्यहाँनिर तपाईँ भिजिट भएन, अनि म के अरे रिटर्न भएँ। यसरी अङ्ग्रेजी बोलिदिएपछि त नेपाली भाषा अस्तित्व त समाप्त भयो नि त, होइन।
हजुर हजुर
भनेपछि हामीले आफ्नो भाषा छ, आफ्नो भेष छ, लवाइ खवाइ छ, आफ्नो चाहिँ वेशभूषा छ, हामी नेपाली बनेर आफ्नो पहिचान छ, आफ्नो टोपी छ। तर हामी चाहिँ नि अब त्यो अर्काको फेसनमा, अर्काको देखासिकीमा अगाडिका वालाहरूले त्यो गरेपछि पछाडिका वालाहरूले पनि त्यही गर्ने भए। भनेपछि अब नेताहरूमै अनुशासन छैन भने जनताहरूमा पब्लिक त हामी त तलका मान्छे हो नि त, अनि सक्यो।
हजुर।
त्यो भएर
दाइ यो हुन्छ नि अब हामी अहिले महेन्द्रनगरमा छौँ होइन, यो गाउँघरमा जानु भएको छ कि छैन दाइ?
एकदम गाउँघरमा कुना कुना, यहाँ मात्रै होइन, बैतडी जिल्लाभरि म बैतडीमा बेला बेलामा क्याम्पसको कामले पनि गइरहन्थेँ। अनि होरी खेल्न, यस्तो संस्कारी कामहरूमा म होरी खेल्न आउँछ मलाई। यो गीत फाग सगुनको त साह्रै कुरा मलाई सबै थाहा छ, अलिकति चाहिँ नि त्यो उसले साथ दिँदैन स्वास्थ्यले।
यताको यो बैतडी, यहाँको चाहिँ नि अरू जिल्लाहरू जुन छ होइन, कञ्चनपुर यो भइहाल्यो, यहाँ यो अरू गाउँ गाउँमा गाउँका बस्ती बस्तीको अवस्था के छ दाइ? यताका पठन पाठन, शिक्षा, गरिबी, यहाँ धेरै कुराहरूको अभाव छ भनिन्छ।
तपाईँ घुम्नु भएको छ नि दाइ, के देख्नु भएको छ?
एकदम एकदम। मैले के देखाएको छु भन्नु होला भने अब स्कुल ठाउँ ठाउँमा अब 10+2 भनेपछि सबै कलेजै भन्ने नि भइहाल्यो, 12सम्मका स्कुलहरू भए। नेताहरूले के गरे भन्नु होला भने एउटा स्कुललाई छात्रावास, गाडी, बाटो भएको ठाउँमा सारा सुविधा उपलब्ध गराइदिएर चौतर्फी त्यसको विकास गरिदिएर थोरै हाई स्कुल भए पनि 10+2 भए पनि हुन्थ्यो नि।
हजुर।
अब जति स्कुल छन् सबै कलेज भए, विद्यार्थी एउटै छैन, आफ्नो कार्यकर्ता भर्ती गरेका छन्, त्यहाँ टिचरको हिसाबले कार्यकर्ता भर्ती गरेका छन्, ऊ पढाउने क्षमताको छ कि छैन त्यो केही हेरेको छैन।
अच्छा,
त्यो हिसाबले अब यो शिक्षा त यस्तो डमाडोल स्थितिमा पुगिसक्यो कि शिक्षा क्षेत्र नै सबभन्दा बढी चाहिँ नि शिक्षा क्षेत्र बिग्रिएको छ। अब देशको मेरुदण्ड नै शिक्षा हो भने शिक्षामा चाहिँ नि यसरी मनपरी भएपछि
भनेपछि शिक्षामा राजनीति छ, यहाँ गाउँ गाउँमा पनि त्यस्तो अवस्था छ।
एकदम गाउँघरमै यस्तो अवस्था छ। टिचरको सङ्ख्या ज्या बढी, विद्यार्थीको सङ्ख्या कम भएका स्कुलहरू छन् यता, होइन। अब चाहिँ होडबाजीले गर्दा स्कुल खोलेका छन्, आफ्नो कार्यकर्ता भर्ना गर्नको लागि स्कुल खोलेका छन् भनेपछि त त्यो स्कुलको कुनै औचित्य भएन नि।
हो।
त्यही भएर चाहिँ शिक्षा क्षेत्र पनि त्यस्तै छ, राम्रो छैन।
अब यहाँ यो शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि हैन, गाउँघरमा यस्तो खालको स्कुलमा हुने राजनीति हैन, कार्यकर्ता भर्ना गर्ने जुन परिचलन छ, यो परिपाटी छ, यी कुराहरूलाई अन्त्य गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ दाइलाई?
बाबुले बडा गहन क्वेसन त गर्नुभयो। के हुन्छ भन्नु होला भने जङ्गलमा आगो लाग्यो भने नि सुरुमा आग सुरु हुँदा त्यसलाई फटायो निभायो भने निभ्छ।
हजुर हजुर,
अब सारा जङ्गल बलिसकेपछि जलिसकेपछि अब के गर्ने भन्ने कुरो चाहिँ बडा गाह्रो हुन्छ कि। अब नयाँ पलायो भने अर्कै कुरा हो। देखिहाल्नुभयो त्रिभुवन विश्वविद्यालयमै त्यस्ता ठुल्ठुला चाहिँ नि भिसी यस्ता भ्रष्ट माथिबाटै भयो भने अब तलका के गर्छन्, तलका त केही गर्ने भएन।
एकदम एकदम। हो
त यसको लागि अलि जिम्मेवार व्यक्तिले के सोच्नु पर्यो भने यो देश हो नि हाम्रो, यो डेरा त होइन नि, यो देश हो।
हो,
यो देशको लागि हामीले केही गर्नुपर्छ। जिम्मेवार व्यक्ति भएर हिजोको अस्तिका मान्छेहरू के गर्थे, श्रमदानले काम गर्थे। यहाँ गाउँघरमा के थियो भन्नु होला भने घट्ट हुन्थे, चक्की सक्कीको चलन थिएन, घट्ट।
हजुर,
त्यो घट्टको कुलो बनाउनको लागि ए भोलि घट्टको कुलो बनाउने सारा जम्मा हो है भनेर एकजनाले भने सारा घट्टको कुलो बनाउन आउँथे। श्रमदान, पैसा कहीँबाट केही छैन।
अँ,
धर्मशाला हुन्थ्यो तपाईँको, धर्मशाला टाढा जानु पर्यो भने त लज व्यवस्था त्यस्तो केही थिएन नि, टाढा टाढा धर्मशाला।
हजुर
तेलेको धर्मशाला रैँसेलाको पानी भन्ने त एउटा उखानै छ हामी कहाँ।
हजुर हजुर
तेलेमा एउटा धर्मशाला थियो, त्यहाँबाट आउँदा तेलेमा बसियो भने एकदम जङ्गल छ, बिचमा एउटा घर बनाइदिएको थियो मान्छेले, त्यसलाई धर्मशाला भन्थे।
हजुर हजुर
त्यहाँ चाहिँ नि पकाउने अनि धुलो चामलको बन्दोबस्त पनि हुन्थ्यो होइन।
हजुर
त्यस्तो किसिमको पहिलेका मान्छेहरू परोपकारी थिए, स्वावलम्बी थिए होइन, अर्काको भरमा चाहिँ नबाँच्ने, आफै चाहिँ नि।
हजुर हजुर
अब अहिले त त्यस्तो त छैन। अब श्रमदानको नाउँले पैसा खान्छन् भनेपछि त अब श्रमदान कसले गर्ने कसले दिने, त्यो चलनै हट्यो कि। पर्म भन्ने हुन्थ्यो कि पर्म। अब यस्तो अहिले रोपाइँ चलिरहेछ नि, रोपाइँको बेलामा आज तपाईँको रोपाइँ छ भने गाउँघरका सबै आइमाई लोग्ने मान्छेहरू गएर तपाईँ कहाँ रोपिदिने, भोलि तपाईँले मेरो घरमा मेरो रोपाइँको बेला आउने, यस्तो चाहिँ नि चलन थियो।
हजुर
पैसाको त केही मतलबै थिएन नि बाउ।
हजुर हजुर
मैले जहाँ दिँदा दार्चुला गएर जहाँ दिएको कि त्यस्तो थियो।
हजुर हजुर
जुन चाहिँ एसएलसीमा पास हो भने एसएलसीमा पास हुँदा मेरो गाउँ घर, मेरो घरमा गाउँमा सारा चाहिँ नि रमाइलो भएको थियो कि फलाना छोरोले एसएलसी पास गर्यो भनेर बाजा गाजा लिएर मलाई स्वागत गरे।
हजुर
अब यस्तो जमाना थियो हजुरको।
हजुर,
7000 हामी चान्चुन विद्यार्थी पास भएको थियौँ 2033 सालको एसएलसीमा, अल नेपालमा 7000 मान्छे विद्यार्थी पास भएका थियौँ।
सबै अल नेपालमा। हजुर
त्यस्तो बेला थियो। अब अहिले फेल हुने कोही छैनै छैन होइन।
हजुर।
अब फेल हुने मान्छे छैन भनेपछि त अब विद्यार्थीले पढेपछि फेल त हुन्छ नि। अनुशासनहीन केटा छ भने यसलाई जसरी हो यो क्लास, यो स्कुल, यो क्याम्पसभन्दा बाहिर गऱ्यो भने यहाँ चाहिँ राम्रो स्थिति बस्छ, यसलाई हटाउ चाँडै, यसलाई दूर गर भनेर देखिहाल्नुभयो। स्कुलहरूमै विभिन्न यस्ता चाहिँ नि तालाबन्दी, दिनकै हडताल, कुटापिट यस्तो चाहिँ भइरहेछ। अब स्कुल
कलेजमा पढाइ हुने ठाउँमा त्यो अवस्था छ। नेपालको सबै लगभग लगभग सबै स्कुलहरूमा कलेजहरूमा यस्तो हुन्छ। र दाइको अर्थ मान्छे चोरचार पारेर चिटचाट पारेर पास गरेर के गर्ने होइन, उनीहरू नैतिक रूपमा पनि विद्यार्थी एकदम जो अघि नै भन्नुभयो नि निहुरिनु पर्ने विद्यार्थी त्यस्तो मान्छे बन्नु पर्यो भन्ने तपाईँको जुन
थियो हाम्रो बेलामा थियो हजुरको के अरे विद्यार्थीका 5वटा लक्षण भन्थे के, अल्पाहारी, गृहत्यागी, होइन, के अरे थोरै खाने, घर त्यागिएको, त्यस्तो विद्यार्थी हुन्थ्यो कि।
हजुर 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 हजुर
अब अहिले घरबाटै जहाँ पनि जानु पाइन्छ होइन।
हजुर
कागचेष्टा बोको ध्यानम श्वान निन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। कागको जस्तो चेष्टा हुनुपर्ने, बकुल्लाको जस्तो ध्यान हुनुपर्ने, श्वान कुकुरको जस्तो निन्द्रा हुनुपर्ने, थोरै खाने, घर त्यागेको, त्यस्ता लक्षण भएको मात्रै विद्यार्थी हुन्थ्यो नि।
हजुर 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 हजुर
अब अहिले त अल्पहारी भन्ने छैन, त्यो बोतलधारी भए विद्यार्थी भनेपछि अब के गर्नुहुन्छ?
हजुर
अब त्यो जमानाले यस्तो साथ दियो होइन।
हजुर
अब त सँगसँगै बसेर अब विद्यार्थी र चाहिँ नि शिक्षकको माझमा ग्याप हुनु हुँदैन भनेर शिक्षक र चाहिँ के अरे विद्यार्थीले सँगसँगै दारू खाएको देखाएको छु मैले होइन।
हजुर
बाउसित दारू खाएर बसिएको छ विद्यार्थी भयो छोरो भने अब कल्चर रह्यो त हाम्रो।
हजुर हजुर। अनि दाइ यहाँ अब यो निकै अहिले सनसनीपूर्ण विषयवस्तु छ यहाँ यो कञ्चनपुरको यो जुन यो निर्मला बलात्कारपछि हत्या भयो भन्ने जुन काण्ड छ होइन, यो यसको बारेमा तपाईँ के भन्नुहुन्छ? अब यो छानबिन हुने क्रममा छ, यो छानबिन हुँदैन या हुन्छ, यो आफ्नो ठाउँमा छ होइन, तर यो ठाउँमा यस्तो हुनु होइन, यस्तो घटना हुनु, भोलिका दिनमा अझ यस्ता घटनाहरू बढेर जालान्, यसको छानबिन भएको छैन होइन, तपाईँलाई के लाग्छ दाइ?
अब हेर्नुहोस्, यसको बारेमा त अब यो त चाहिँ नि हाम्रो देशभरिकै मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत निर्मला जस्ता कैयौँ घटनाहरू घटे होलान्, अन्तर्राष्ट्रिय घटना नै भइसक्यो।
हजुर हजुर हजुर
अब यसबारेमा अब जे जसो अहिलेसम्म सरकारको प्रयास छ होइन, त्यो प्रयासलाई चाहिँ नि अलि सरकारमा विश्वास गर्ने किसिमको जनताले सरकारले गरेकै हो, प्रयास गरेको हो घटना बारेमा।
हजुर
अरू यसबारेमा त धेरै तपाईँहरूको मिडिया मार्फत, मैले रेडियोमा पनि, एफएममा, महाकाली एफएममा पनि निर्मलाको बारेमा धेरै कुराहरू अरूले पनि यहाँ पत्र पत्रिकाहरूले पनि गरेकै छ।
हजुर।
तर जनतामा के छ भन्नु होला भने यो वास्तविक हत्यारा चाहिँ नि पत्ता लगाएर चाहिँ नि जनसमक्ष आउँछ कि आउँदैन, उनीहरू त दुविधामै छन्।
तपाईँ यताको यो अलिकति बौद्धिक मान्छे हुनुहुन्छ, लेखनकै हिसाबमा यो सामाजिक वक्ता हुनुहुन्छ होइन, तपाईँ अग्रपङ्क्तिमा रहेको व्यक्तिले त देख्नु भएको छ नि यहाँको समाज, यहाँको असुरक्षा, यहाँको सुरक्षा, या यी सबै कुराहरू तपाईँले अनुभव गर्नुभएको छ। योभन्दा अगाडि पनि कैयौँ निर्मलाहरू मारिए होलान् होइन, अहिले यो अवस्था छ, भोलि अझै सुरक्षा हुने नहुने यी कुराहरू छ नि दाइ, के भन्नुहुन्छ?
अब सुरक्षाको त यस्तो हो, हेर्नुहोस्, अब चाहिँ सुरक्षाको जिम्मामा लिएको गृह मन्त्रालय होइन, अनि सुरक्षा निकायहरूको बिचमा राम्रो कोअर्डिनेसन हुनु पर्यो होइन।
हजुर हजुर।
जस्तो सशस्त्र प्रहरी छ, जनपद प्रहरी भयो, उनीहरूकै बिचमा अहिले चाहिँ नि कता कता चाहिँ नि यसो मनमेटाउ जस्तो भित्र भइदियो भने त झन् झन् चाहिँ नि त्यो पनि अलि अप्ठ्यारो विषयवस्तु भइरहेछ भने। अब खास कुरा के हो भन्नु होला भने अब गर्दा गर्दै भ्याइएन भने धेरै वर्षपछि पनि पत्तो लाग्छ। अरू देशमा पनि यस्तो घटनाहरू भइरहेछन्, धेरै वर्षपछि पनि पत्तो लाग्छ होइन। यहाँ त त्यस्तो भएन नि, यहाँ त खासै प्रयास भएन। त्यसपछि अब मान्छेको भित्री
तपाईँ एउटा पाको मान्छे है, तपाईँले यहाँ न्युजहरू हेर्नु भएको छ, पढ्नु भएको छ, सबैजनाको बयानहरू पनि तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ होइन, घटना खास कता कुन पक्षबाट भए जस्तो लाग्छ हजुरलाई?
घटनाको बारेमा यही पक्ष भनेर त म त्यो बेला हरिद्वार गएको थिएँ बुवालाई लिएर, 10-11 गते पोहोर सालको हो। ठ्याक्कै त्यही दिन म यहाँ थिएन, हरिद्वारमा थिएँ। आएपछि यस्तो यस्तो घटना घट्यो भनेर सुनेको थिएँ। अब त्यही अब जसले चाहिँ रेखदेख गर्नुपर्ने हो उसकै चाहिँ नि कमजोरी भयो भनेर उनीहरूलाई जागिरबाट पनि बर्खास्त त गरेकै छ, त्यहीँबाट खासै कुरो त त्यहाँबाट लुक्यो भन्ने छ होइन। अब यहाँ धेरैजसो मिडियाहरू, तपाईँ जस्तै मिडियाले अथवा अस्ति मैले के सुनिरहेको थिएँ भने कसले चाहिँ यो पत्रिकामा लेख्ने, यसरी मिडियामा यसो कुरा गर्ने भनेर धम्की पनि आउँछ अरे भन्ने कुरो पनि सुनेको थिएँ। भनेपछि।
अब यो कसले दिएको हो? अहिलेसम्म त्यति नागरिकले आफू सुरक्षित हुन पाएको छैन भने अब लोक कल्याणकारी राज्यको परिकल्पना कसरी गर्न सकिन्छ? त्यस्तै हो।
अब यहाँको जुन पर्यटनका कुरा भए, लेखन साहित्यका कुराहरू पनि भए, अझै साहित्यकै कुरा गर्न मन लाग्छ मलाई, लेख्नेकै कुरा गर्न मन लाग्छ होइन। यहाँ लेखकहरूको अवस्था के छ, यहाँका लेख्नेहरूले के लेख्छन्? यहाँ हत्या छ, हिंसा छ, यहाँ बलात्कार छ, यहाँ गरिबी छ, यहाँ अशिक्षा छ होइन, यहाँ धेरै कुराहरूको अभाव छ। यहाँ नेताहरूले त्यो गरिरहेका रहेछन्, यो गरिरहेका रहेछन् है दाइ। अनि गाउँ गाउँमा अशिक्षा छ तपाईँले भन्नुभयो। फेरि यो जुन शिक्षा दिने मन्दिर जस्तो थलोमा पनि होइन, त्यहाँ पनि अब आफ्नो कर्मचारी होइन, आफ्नो चाहिँ कार्यकर्ता भर्ना गर्ने कुराहरू छ। यी सबै कुराहरू यावत समस्याहरू छन्। यहाँ नजिकै भारत छ होइन, उसको पनि थिचोमिचो आफ्नै ठाउँमा होला होइन, धेरै कुराहरू छन्। कति आए कति आउन बाँकी छ दाइ, यी कुराहरू किन लेखिएका छैनन्?
अब यसो हो हेर्नुहोस्, अब यहाँ कुनै कार्यक्रम भयो, पत्रकार बोलायो भने जस्तो यो पृथ्वी जयन्ती भयो यसपालिको, म चाहिँ त्यसको प्रमुख अतिथि थिएँ, प्रमुख अतिथिमा म थिएँ।
हजुर
र पत्रकारहरू केही कार्यक्रम गर्यो, कुनै एनजिओ आइएनजिओको कार्यक्रम भयो, केही चाहिँ नि मेलो मेसोको केही आउने हो, पैसा आउने हो भने चाहिँ त्यहाँ छ्यापछ्याप्ती आउने र लेख्ने र उसको कुराहरू अगाडि बढाउने हुन्छ।
हजुर हो हजुर
अब केही छैन, सामान्यको अब कसको हाम्रो कुरा हाम्रो कार्यक्रम कसले बुझिदिने, यो कुरा त कसैले बुझिदिँदैन नि। ए यो मान्छे बौद्धिक हो होइन, तपाईँ कहाँ पानी छ भने माछा त आफै पर्छ नि, महाकालीमा हामीले माछा हालेका छैनौँ है, त्यो बिउ आफै माछा त्यहाँ पर्ने हो।
हो हो हो
त्यही भएर त्यो बुद्धिजीवी मान्छे हो, त्यसले चाहिँ नि म भन्छु अब धेरै मान्छेहरू यस्ता छन् नेपालमा, नभएका होइनन्। घन र बन्चरो थाहा छैन, घन घोसिएर बन्चरो बन्नेका मान्छेहरू छन्। बन्चरो कति तिखो हुन्छ र घन कति बोचो हुन्छ, त्यसरी अनुभव भएका खादिएका मान्छेहरू छन्। धेरै ठाउँमा जागिर खाएर रिटायर भएका मान्छेहरू छन्, त्यो जगतमा ख्यातिप्राप्त मान्छेहरू छन्। उनीहरूको हातमा यो चाहिँ नै त्यो सम्बन्धित विभाग, सम्बन्धित कुराकानी, सम्बन्धित विषयवस्तु उनीहरूको हातमा परेपछि के हुन्थ्यो, त्यो पर्न सकेका छैन। अहिलेसम्मको परिवर्तनपछि पनि अब आफन्तहरू हेर्नुहोस् त को को छन्, स्वास्नी छन्, आफू छन्, साला छन्, ससुरा छन्, मामा ससुरा छन्, सारा यी मान्नेहरू छन् होइन। अब त्यो व्यवस्था त हामीले खोज्या होइन नि होइन।
हजुर हो
हामीले धर्मलाई निरपेक्ष सापेक्ष केही बोलेका थियौँ, धर्मको बारेमा केही भन्यो कसैले? अनि धर्मको निरपेक्ष हुन्छ भनेर कसले लेखिदियो त्यो? हामीले त स्वीकार गर्नु पर्यो, पढाएका मान्ने तिमीहरू हो, जे जेसुकै गर गर भनेर हामीले मानिदियौँ।
पऱ्यो एकदमै
त्यस्तै यहाँ विकृति विसङ्गति के भइरहेछ भन्नु होला भने त्यो समाजमा जस्तो भनौँ न, एउटा माननीयले बिहा गर्यो आफ्नो छोराको, त्यसमा उसले हाम्रो परम्परा सुदूरपश्चिमाञ्चलको बाजागाजासहित होइन त्यसरी डोली भित्र्याओस् त अरूले पनि त्यही सिक्छ, कम खर्च गरेर गरोस् त अरूले पनि त्यही सिक्छ। अब चहक पहक गर्दा गर्दै उताको चाहिँ नि एउटा ठुले घरेले जे चहक पहक गर्यो, गरिबले पनि त्यही गर्न खोज्छ, अनि उसको त जयजात हुन्छ, ऊ दिवालिया हुन्छ। यस्तो किसिमको चाहिँ नि सिस्टम छ क्या।
हजुर हजुर। भनेपछि यो कुरा आफ्नो ठाउँमा छँदैछ त होइन। यहाँ नजिकै भारत पर्छ, यहाँदेखि ठ्याक्कै लगभग 6 किलोमिटर उता चाहिँ नि भारत पर्ने भन्ने कुरा यहाँ हामीले जानकारी गराएका छौँ, जानकारी पाएँ मैले होइन। अब भारतको कस्तो छ दाइ यहाँ चाहिँ नि? अब जहाँ जहाँ चाहिँ नि सिमाना बोर्डरहरू छ त्यहाँ भारतले सिमाना सार्ने, अलिकति दबाउने, नेपालभरिकै सिमानाहरू यसरी सार्दै अतिक्रमण गर्ने यस्ता उस्ती भन्ने कुराहरू त धेरै आउँछ मिडियामा आएर थाहा पाउँछौँ हामी होइन। तपाईँ यहीँ नजिकै हुनुहुन्छ सिमानामा नै, के अनुभव छ दाइ तपाईँ?
एकदम अनुभव होइन, मैले चाहिँ आफूले, म सुरुमा 2029 सालमा महेन्द्रनगर आएको मान्छे हुँ, बैतडीबाट महेन्द्रनगर आएको 29 सालको कुरा हो। त्यो बेलाको यो चाहिँ गड्डा चौकीको बोर्डर मैले देखेको, त्यो पुल दुई ताले छ, माथि नेपाल र भारतको बिच पुलमा झन्डा थियो हेर्नुहोस्, र माथिको पुलबाट जाँदा 20 पैसा टिकट पनि लिन्थ्यो त्यो बेला।
हजुर हजुर हजुर
अब अहिले आएर तपाईँ यसो चाहिँ यो एकपटक हेरेर आउनुहोस्, भारत बनबासाको पुल कति टाढा छ, अहिलेको सिमाना र त्यो चाहिँ नि हाम्रो 10 गजा क्षेत्र कति टाढा आएर बसिएको छ, त्यो हेर्दैमा तपाईँलाई यो क्यामेरा छ, फोटो लिएर जानुहोस् न, कति पुल र त्यसको दूरी, सिमानाको दूरी कति छ। पुलमा चाहिँ नि हाम्रो सिमाना हो नि, महाकाली त उता बगिरहेछ नि, महाकालीमा त्यो ब्रिटिसको जमानामा बनेको पुल हो, अहिलेको होइन।
हजुर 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 हजुर।
त्यो पुल महाकाली नदी साझा अनि पुलको त्यो बिचमा झन्डा थियो भने अब अहिले कहाँ 10 गजा क्षेत्र छ, कहाँ भारत र नेपालको सिमानामा चाहिँ नि त्यो गेट बनाएको छ, त्यो हेरेर आउने बित्तिकै प्रश्न हुन्छ नि हजुरको। पहिला पहिला यताको मुर्दा पनि त्यो चाहिँ पुलको नजिकै आएर 3 नम्बर भन्थ्यो त्यसलाई, 3 नम्बर उसमा चाहिँ नि सद्गत गर्थे कि जलाउँथे। अहिले त्यहाँ चाहिँ नि जानै दिँदैन, मुर्दै जान दिँदैन भनेपछि त त्यो महाकाली नदीबाट त कति यता आएको छ भन्ने कुरो त त्यो बोर्डरको अहिलेको स्तम्भले नै थाहा पत्ता लागिहाल्छ हजुर।
भनेपछि पहिला त्यो नेपाल भारतको झन्डा चाहिँ त्यो
पुलको सिमाना, पुलको सिमाना पुलमा थियो, बिच पुलमा थियो,
बिचमा थियो, अहिले चाहिँ यतै नेपालतिरै।
अहिले नेपालतिर आएको छ, एकदम नेपालतिर। हाम्रो यहाँ नहर गड्डा चौकीमा छ अहिले त
त्यसो भए त यहाँ त अतिक्रमण नै भएर रहेछ होइन, अझै यता सार्ने कुराहरू होला पछि।
अतिक्रमण।
तपाईँ
सार्ने कुरामा त यसो छ हजुरको, हाम्रा चाहिँ नि देशभक्तहरूको यहाँ गोविन्दले चाहिँ आफ्नो ज्यान दिए नि, आफ्नो ज्यान दिए चाहिँ उसमा के अरे यही सिमाना सम्बन्धीमा, सिमाना सम्बन्धीमा हामी ज्यान दिन तयार थियौँ, हामीले लिडिङ पाइदियो भने होइन, मान्छेलाई मारेर भुसुना मारे जस्तै गरे पनि हाम्रो उसमा सरासरी आउन थाल्यो बन्दुकको भरमा कोही भने हामी त्यसमा चाहिँ नि यो सिमानामा बसेका मान्छेहरू चाहिँ नि हामी सजग हुन्थ्यौँ।
हजुर हजुर हजुर।
तर आफै अब चाहिँ नि सरकार आफै कमजोर छ, जे पनि सम्झौता यस यस गरिदिन्छ, जे पनि उसित उसले पनि दह्रो हुनु पऱ्यो नि, सरकारले दह्रो हुनु पऱ्यो, सीमा सुरक्षा राम्रो राख्नु पऱ्यो, सेक्युरिटी आफ्नो हुनु पऱ्यो। भनेपछि त अब हाम्रो चाहिँ नि सरकारकै नीति पोलिसी त्यस्तो छ कि उसको अगाडि लम्पसार परिदिने। मैले एउटा सरकारलाई भने होइन, जतिसुकै देशमा आए यति लम्पसार बरु राजा पालामा थिएन। म त इतिहासको विद्यार्थी।
यहाँको गोविन्दको कुरा गर्नुभयो दाइ, उहाँले के गर्नुभएको थियो? उहाँलाई मारिएको हो सिमानाको विषयमा उठाउँदा कि के हो, कस्तो हो यो?
एकदम एकदम सिमानामा गोविन्दले यो नेपाल चाहिँ केही युवकहरू अरू पनि थिए, नेपालको सिमाना यहाँसम्म हो भन्यो, त्यहाँको चाहिँ भारतीय सीमा सुरक्षाका प्रहरीसित उनीहरूको झडप भयो, अनि झडपको क्रममा गोली हानिदियो।
भारतीय सेनाले मार्यो। अनि यसको बारेमा
सेनाले होइन, सुरक्षा सेक्युरिटी हुन्छ, त्यो बोर्डर सेक्युरिटी हुन्छ, उसले
हजुर हजुर, ल ठिक छ, बोर्डर सेक्युरिटीले मार्यो गोली हानेर, त्यस पछाडि छानबिन भयो कि भएन, त्यसको बारेमा सरकारले के बोल्यो, यहाँका जनताले त्यसरी मान्छे नै मार्ने गरी उताबाट गोली सुइकाउँदा के भने, के भयो दाइ?
कैलालीका मान्छेहरूले केही दिन विरोध गरे, यसरी मार्न नहुने भने अब गर्ने के हजुरको होइन, गरिबको स्वास्नी सबैको भाउजू भने जस्तै हो नि त।
हजुर।
किनभने अब सरकारले त्यति एक्सन लिएन होइन, नेपाल यसरी मर्यो उसरी मर्यो भनेर। यहाँ यो कुरा छोडिदिनु, सीमा सुरक्षामा भारतीय गस्तीहरू, भारतीय सेक्युरिटीका चाहिँ नि गस्तीहरू आएर नेपालभित्र चाहिँ नि उ गर्छन् भन्ने पनि कहिलेकाहीँ पत्र पत्रिकाहरूले लेख्छन्। भनेपछि त अब यो के चाहिँ नि अस्तित्व नै कता कता म भन्दैछु कि अब हुन त अब यो टिभी तपाईँले
यहीँ अब इन्डिया छ, यसरी गस्ती लाएर हिँड्न लाग्यो भने त असुरक्षा छ नि त धेरै।
असुरक्षा छ। अब यतै गस्ती त गस्ती नै भन्नु पऱ्यो, राति आएर अनि पछि त्यहाँको हाइज्याकिङ गरेर मान्छे लैजाने, यो चाहिँ अब उनीहरूको आफ्नो हैकम चल्ने, यहाँबाट जस्तो व्यापार छ साग तरकारीहरू उतैबाट ल्याउँछन्, मन लाग्यो भने उसको सामान खोजिदिने, गड्डा चौकीमा चाहिँ नि इन्डियाबाट आएका, हाम्रो दिल्लीबाट बेङ्गलोरबाट आएका चाहिँ नि लाहुरेहरूको यस्तो काम गरेर घर फर्किँदाको क्रममा उनीहरूको झोला झिम्टा खोजिदिने, पैसा यति तिर्छ, यति पैसा दिनैपर्छ भनेर भन्ने, यो त चलिरहेछ नि हमेसा, कसैले केही गर्न सक्दैन।
यहाँ अरू के भइरहेछ दाइ? अब यो कुनै कुनै राम्रो काम नि भयो होला नि, यो पुल छ वारिपारीको कारणले, इन्डिया यो नेपाल यहाँ यो सिमाना भएको कारणले यहाँ कुनै फाइदा त्यस्तो के छ दाइ? अब नराम्रो मात्रै हो कि अरू राम्रो कुनै फाइदाजनक केही छ कि?
राम्रो त यसो अब पडोसी भयो, उसित हाम्रो पुरानो नाता छ, वैवाहिक सम्बन्ध छ भारतसित, नभएको होइन नि।
हजुर
माथि चाहिँ नि अमेरिका चाइना त धेरै टाढाका भए नि त होइन, उनीभन्दा त यिनीसित नाता गोता छ हाम्रो, ठिक छ।
हजुर हजुर हजुर
अनि चाहिँ सामानहरू केही सस्तो आउला, त्यो बेग्लै कुरा भयो। नभएको नपाएको सामान उपचारको लागि जान पनि उता चाहिँ बरेली लखनऊतिर यहाँबाट नजिकै पर्छ, त्यसको लागि त ठिकै छ। तर त्यो ठिक थोरै मात्रामा भयो, बेठिक बढी भयो कि।
हजुर हजुर। अब यो बेठिकलाई, अब यो अतिक्रमणको कुरालाई यसलाई अब अन्त्य गर्नको लागि हाम्रो जुन महाकालीको जुन पुलमा राखिएको, जुन बिचमा राखिएको नेपाल भारतको झन्डा थियो, त्यसलाई त्यही बिचमा लगेर राख्नको लागि के गर्नुपर्छ त अब?
हजुर, बडा क्वेसन। यसो गर्नुपर्छ भन्ने होइन कि एकपटक के गर्नु पर्यो भन्नु होला भने सबै नेपालीले जाग्नु पर्यो कि जे भयो भइहाल्यो, अब आइन्दा त्यो आउला भन्ने त आशै छैन गएको।
हजुर हजुर। होइन दाइले भनिदिनुहोस् न, यो ठाउँको तपाईँ यतिसम्मको बौद्धिक मान्छेले तपाईँले भनेका यी कुराहरू यहाँका मान्छेहरूले केही मनन गर्न सक्छन्, केही कुराहरू अनुसरण गर्न सक्छन्, होइन? यहाँका मान्छेहरू एकजुट हुन सक्छन्। के भन्नुहुन्छ अब त्यो झन्डालाई त्यहाँ लगेर राख्नु पर्यो भने?
अब यसो छ, त्यो झन्डालाई त्यहाँ राख्नको लागि पहिला त सरकारको चाहिँ नि इच्छा हुनु पर्यो।
पहिला जनताको इच्छा हुने होइन, जनता जागरुक भएर सरकारलाई दबाब दिने हो कि?
सरकारले होइन यसो गर्नु हो, दबाब दिने हो, त्यो ठिक भन्नुभयो तपाईँले। अब सुरक्षा बन्दुक सन्दुक त सबै सरकारको हातमा भयो नि त। यो कुरा गर ल जनता, अहिलेका म भन्छु अहिलेका रेगुलेट भएका माननीयहरूले सडकमा आएर हाम्रो मिचेको छ है, ल म अगाडि जान्छु तपाईँहरू पछाडि लाग्नुहोस् भनेर यदि हामीलाई फलोअप माग्यो भने त्यो बेला जनता जान्छ कि जाँदैन? त्यो हो नि त कुरो त।
हजुर।
हामी तयार छौँ, तर अगुवा मान्छे त हामीले चुनेका मान्छेले त त्यो पुछर लुकाउनु भएन नि
यहाँका राजनीतिक नेताहरूलाई पनि गोटीको रूपमा प्रयोग गरिरहेछन् उता भारतबाट।
नेता। एकदम एकदम कुरो त्यही हो। अब तलको मान्छेले के गर्नु बुझिहाल्नु भयो नि त कुरो, जसो चाह्यो त्यसो नचाहिरहेको छ।
दाइ, अब यो हामी लगभग अन्त्य अन्त्यतिर छौँ। यो जुन छ नि यो सुदूरपश्चिममा जुन मानिसको जनजीवनको बारेमा अलिकति कुरा गर्छु यो अन्त्य अन्त्यतिर हुँदाहुँदै पनि यहाँको के कस्ता मान्छे छन् होइन? अब यहाँको अब हुन्छ नि गरिबीपन, पछौटेपन, यो धेरै कुराहरू, अभावको कुरा, समाचारहरू धेरै आउँछन् यतातिर। खास छ कि छैन त्यस्तो? त्यो प्रचार मात्रै हो कि अथवा भरै आएको हुन् कि? अब गाउँघरमा बाटो नपुगेको अझै पनि त्यस्ता खबरहरू छन् होइन?
एकदम सही कुरा हो। तपाईँ एक दिन फुर्सद लिएर, बाबुलाई फुर्सद छ भने भोलि गड्डा चौकीमा गएर बस्नुहोस्, दिनका नेपाली कति भारत जान्छन्। यो मूल नाका हो। यहाँ भयो झुलाघाट भयो, धारचुला भयो, अनि चाहिँ उता कैलालीको चाहिँ नि भयो। यी मूल नाका हुन् बाहिर जाने, सुदूरका भारत जाने।
हजुर हजुर हजुर।
हेर्नु होला तपाईँ त्यहाँ चाहिँ कति भिड लाग्छ र ती लाहुरे जम्मै। अब यहाँ के छ भन्नु होला भने
के लाउरे भर्ती हुनको लागि जाने कि?
होइन होइन, भर्ती कामको खोजीमा, हजुरको लेबरको खोजीमा पनि त्यहाँ जान्छन्। कसो अब जसो भन्नुहोस् कि अहिले गयो, अब गोराको सिजन आउँछ, त्यो बेला गोरा हेर्नसम्म आउलान्। घरमा बुढापाखा र चाहिँ बच्चा बाहेक यहाँ घरमा छैन, मान्छे छैन भन्ने नि हो, सबै उता जान्छन्। त्यो हेर्ने बित्तिकै हाम्रो गरिबी कति छ भन्ने कुरो बुझ्छौँ। दिनभरि भाडामा बोकेर, भाँडो बोकेर, धेरै ठाउँ त अझै दुर्गम छ, अनि चाहिँ ज्याला मजदुरी गरेर बेलुकीको जोहो टार्ने अझै छन् यहाँ, नभएका होइन।
हजुर हजुर
तर यहाँ चाहिँ कञ्चनपुरमा विशेष गरेर बैतडी, दार्चुला, डडेलधुरा, डोटीका मान्छेहरूको बढी बसाइसराई भएको ठाउँ हो।
हजुर
यहाँ पूर्वतिरका थोरै कम छन् होइन।
हजुर।
यहाँ बस्ने मान्छे, उता बस्ने मान्छे अलि केही हदसम्म हुने खाने मान्छे नै हो। तर यहाँ देख्दै नदेखेका मान्छे पनि होलान् कि पहाडतिर होइन। अब वेशभूषा भन्नुहुन्छ भने अब त्यस्तै हो। अब यो केही छैन, स्वरोजगार होइन, भैँसी पालेर घिउ बनाएर दुध, अब गाउँतिर त दुध बेच्ने चलन पनि छैन, त्यही घिउ बेच्ने हो। त्यो 1 किलो घिउ बनाएर कतिका दिन कति खर्च चल्छ र 500 रुपियाँमा पाउँछ बैतडीतिर त, झन् यहाँ 700-800 पाए पनि होइन। त्यही भएर यहाँ चाहिँ गरिबी अझै चाहिँ नि व्याप्त नै छ गरिबी, र यसले अहिले केही राहत, जनताले केही राहत महसुस गरेका छैन।
भन्नाले अब यो गरिबीपन, पछौटेपन अझै पनि छ। इन्डिया जाने नेपालीहरू घुइँचो छ। यो दुःख सुखका कुरा भए होइन, यहाँका हुन नसकेका कुरा भए होइन, बन्नै नसकेका कुराहरू भए होइन, यहाँ एकदमै कारुणिक कुराहरू भए, दर्दका कुराहरू भए, गाउँघरका कुराहरू भए। प्राकृतिक रूपमा त यति राम्रो छ, खुला आकाश छ, यस्तो आकाशलाई छुनै लाएका जस्ता देखिने पहाडहरू छन्, हरिया फाँटहरू छन्, होइन, यति राम्रा छन्।
त्यो सूर्य देखिरहनु भएको छ नि, सूर्य पर्वत हो।
एकदम हजुर हजुर। अब यो सुदूरपश्चिमलाई चाहिँ हुन्छ नि, अब यति यति धेरै भित्र दर्दहरू हुँदा हुँदै पनि के कुरा छ यहाँ मान्छेहरूलाई तान्ने, मान्छेहरूलाई आउँ आउँ जस्तो लाग्ने, होइन, मान्छेहरू चाहिँ यहाँ आउन्, होइन, के छ त्यस्तो दाइ?
मान्छे एकदम
केही न केही त राम्रो त छ नि यहाँभित्र।
जस्तो खप्तड भयो हेर्नुहोस्, खप्तड एकदम चाहिँ नि पर्यटकीय स्थल हो।
हजुर
त्यहाँ जानुहोस् तपाईँ, बाटोभरि बिछाएको गलैँचा बिछाएको जस्ता फुलहरू छन् त्यहाँ, डाँडाभरि फुलहरू गलैँचा बिछाए जस्ता।
हजुर
अनि चाहिँ त्यहाँको अब मालिका भने चाहिँ अब बाजुराको प्रसिद्ध नै हो होइन।
हजुर
अब त्यस्तै हाइटमा तपाईँको अब जस्तो नेपालको जस्तो हाइट भएको एयरपोर्ट त अन्त देशमा त छैन नि, हो त्यो ठाउँको विकास।
हजुर हजुर
त्यस्तै अब जस्तो यो सुदूरपश्चिमको विकासमा मैले भने अघि जस्तै गुफाहरू हामी धेरै देखाउन सक्छौँ।
हजुर।
जस्तो चुन ढुङ्गा छ, खरी ढुङ्गा छ हामी कहाँ।
यहाँ त्यो गुफाहरू कतिवटा जति छ दाइ?
गुफा मैले गएको गुफामा एउटा त्यही पाताल भुमेश्वरको गुफा हो, र एउटा छिनालेखमा पनि पुराना भग्नावशेष र केही गुफाहरू छन्।
यहीँ कञ्चनपुरको आसपासमै हो कि?
नै त्यो त बैतडीमा पर्छ पाताल भुमेश्वर त बैतडीको ठ्याक्कै बैतडी सदरमुकामभन्दा 17-18 किलोमिटर यतै त्यो छ।
हजुर हजुर हजुर
र त्यो कति गहिरो छ, कतिसम्म छ, त्यसको अहिलेसम्म अनुभव गरेका छैन।
हजुर।
पानी त्यहाँबाट बर्सातमा पानी जान्छ, कहाँबाट निकास हुन्छ त्योसम्म थाहा छैन।
पोखराको डेभिस फल जस्तो।
त्यस्तो चाहिँ त्यो त्यसको निकास त होला नि कहीँ न कहीँ, त्यो कहाँ छ निकास, केही त्यसको अत्तो पत्तो नै छैन।
हजुर हो छ नि कतै। हजुर।
यस्ता ठाउँहरूलाई पर्यटकलाई चिनाइदिएपछि जस्तो भन्नुहोस् न, हाम्रो एउटा प्रकृतिले
यो बैतडी यहाँबाट कति टाढा पर्छ दाइ, कति समय लाग्छ त्यो गुफामा जानको लागि कति समय लाग्छ यहाँ यो क्षेत्रबाट?
यहाँबाट झन्डै ए हजुर यहाँबाट 8 घन्टा लाग्छ।
हजुर
8 घन्टा बसमा मजाले त्यहाँ पुग्न सकिन्छ, 7 घन्टै लाग्छ। अब जीप रिजर्भ गर्नु भने त 6 घन्टामा पनि पुग्न सकिन्छ।
हजुर
पाटनभन्दा अलिकति माथि हो, पाटनमा त अहिले एयरपोर्ट पक्की हुँदैछ।
हजुर
पाटन जे होस् अब अहिले एउटा नगरको हिसाबमा पनि बैतडीको एउटा अर्को क्षेत्र हो, त्यहाँ पनि चाहिँ सरकारी अफिसहरू छन्, एयरपोर्ट छ होइन। अब त्यस्तो पहाड पनि छ, एयरपोर्ट पनि छ। उता गोकुलेश्वर दार्चुला हजुरको तराईको जत्तिकै उर्वरा भूमि पनि छ, सागसब्जी पनि फल्छ।
हजुर
हामीसित चिज छ के, यो सुनको चाहिँ नि कचौरामा भिख माग्न चाहिँ भारत जानु परेको छ।
हजुर। क्या बात, क्या।
यस्तो यस्तो चाहिँ नि मैले त्यो अनुभव गरिरहेको छु। जस्तै भनौँ न, तपाईँहरू आउनुभयो, अब यत्तिकै खालि परिचय र फोनको हिसाब किताबले मैले तपाईँसित अन्तर्वार्ता दिन तयार भएँ नि।
हजुर
म वास्तविक नेपाली हुँ, मैले वास्तविक कुरा दिएँ होइन।
हजुर।
अरूले त को हो के हो के अरूको त होइन, ऊ त होइन, त्यस्तो सङ्कोच ममा छैन।
एकदम
त्यसरी म कहाँ बुझ्न आउने मान्छेलाई मैले आफ्नो टाइम दिएर पनि, आफू चाहिँ नि बेफुर्सद भएर पनि यो देशको लागि के होस्, आइलग्यो के जगमा कसले भूपति या त भिखारी, जडमट्टीका पुतली सब हुन् जान्छन् हात पसारी।
एकदम।
यो भूमिमा राजा र चाहिँ नि भिखारीले केही लिएर जाँदैन।
क्या बात। हजुर
यो जन्मभूमिको लागि केही न केही गरौँ न गरौँ न भन्ने चाहिँ नि आवाज जसले दिन्छ उसलाई हामी साथ दिन्छौँ।
हजुर हजुर। हो एकदम एकदम। अनि यो गुफा भयो, यहाँ धार्मिक हिसाबले पनि पर्यटनको सम्भावना छ भन्ने मैले बुझेको छु। यहाँ कुन कुन मन्दिरहरू छन् दाइ?
मन्दिरहरूमा यहाँ कञ्चनपुरमा
यहाँ त यो 6 महिना पनि यहाँ चाहिँ यो पर्यटनहरूको घुइँचो लाग्ने होइन, धार्मिक सहिष्णुता राख्ने भारतका धेरै मान्छेहरू आउँछन् दर्शन गर्न भन्ने यस्तो शिवालय कि यस्तै मन्दिर छ भन्ने सुनेको थिएँ।
यहाँ मन्दिरहरूमा एउटा त हाम्रो चाहिँ नि यो विष्णु मन्दिर हो, यहाँबाट ठ्याक्कै यो उसको छेउमा छ, तपाईँ देखिरहनु भएको छ।
हजुर
यो जो खोला बगेर आएको छ नि, यसकै छेउमा एउटा मन्दिर छ, विष्णु मन्दिर भन्छन्।
हजुर हजुर हजुर
उता चाहिँ अब यो सिद्धनाथ, उता चाहिँ नि हाम्रो भारतको पुनैगिरीको दर्शन गर्नुभयो भने गर्न जाने मान्छे यहाँ पनि आउनु जरुरी छ, या इन्डियन होस् नेपाली होस् आउँछन्।
हजुर, कहाँनिर यहाँ दाइ?
यहीँनिर सिद्धनाथको मन्दिर छ, यहीँनिर यो बजारकै यो भगतपुर भन्छ, यहाँनिर मन्दिर छ। इन्डियनहरू पनि त्यहाँ दर्शन गरेपछि अधुरो हुन्छ भनेर यहाँ आउँछन्। हेर्नुहोस् त, भनेपछि त अब कतिको चाहिँ नि हाम्रो यो भेगले महत्त्व लिएको छ होइन।
हजुर हजुर।
त्यस्तै चाहिँ नि अब डडेलधुराको हाम्रो यो चाहिँ यो गुफाहरू, त्यो चाहिँ नि हाम्रो अमर सिंहको किल्ला भयो होइन। त्यो किल्लाहरूलाई अब कुन बेला बाँधेको त्यो किल्ला हो, कुन बेला बाँधेको गढी हो, त्यो चाहिँ पर्यटकहरूले अझैसम्म थाहा पाएको छैन।
त्यो किल्ला के रहेछ दाइ?
हामी त्यो किल्ला पहिला चाहिँ नि हजुरको अङ्ग्रेजको पालामा त्यो चाहिँ बाँधेको किल्ला रहेछ। पछि पृथ्वीनारायण शाहले पनि अनि चाहिँ अमरसिंह थापाहरूले पनि लडेर त्यो बेला चाहिँ नि डोटी राजा हुँदा, जुम्ली राजा हुँदा त्यो बेला बाँधेका किल्लाहरू 22-24 राज्यहरू हुन्थे नि, र उनीहरूले आफ्नो सिमानामा आफ्नो सीमा सुरक्षाको लागि सेक्युरिटीको लागि बनाएका चाहिँ नि
त्यो किल्ला भन्नाले कस्तो, त्यो केलाई भत्का बाँधेर राखेको छ त्यहाँ?
ढुङ्गाका बनाएका चाहिँ नि दिवारहरू, ठुल्ठुला दिवारहरू बाँधेर अब के अरे डिफेन्सको लागि, अर्काको चाहिँ नि उसको डिफेन्सको, शत्रुको डिफेन्सको लागि बनाएका किल्लाहरू होइन।
ए हजुर हजुर, अझै पनि छन् ती।
त्यो परशुराम धाम यहाँको, यहाँ महाकालीको छेउमा परशुराम धाम भन्ने छ।
हजुर हजुर।
त्यो परशुराम धामको चाहिँ नि महत्त्व जति चाहिँ अब जस्तो यो मानसखण्ड हामी कहाँबाट निस्किएको अरूहरूले जस्तो तीर्थ बनाए, हामी उहीँ जान थाल्यौँ कि मरेपछि पनि अस्थ लगेर उहीँ जाने, जिउँदाहरूले पनि दर्शन गर्न उहीँ जाने भनेपछि त हाम्रो केही चाहिँ नि कमाएको 50% भन्दा बढी त भारत तीर्थयात्राको हिसाबले जान थाल्यो।
अब उताका आउनु पर्यो कि यहाँको पहिचान हुनु पर्यो होइन?
मजाले आउँछन्, मैले भने नि आइरहेछन्, अहिले आइरहेछन्।
हजुर हजुर
जस्तो चाहिँ नि यहाँ सिद्धनाथको मन्दिर उता बाट के अरे हाम्रो पुनैगिरीबाट आउँछन्, त्यसै गरेर यहाँ आउँछन्। त्यसरी उता चाहिँ नि हाम्रो कला गाउँमा एउटा मेरो गाउँमा मौलिङ्ग मन्दिर भन्ने छ।
हजुर
अहिले झन्डै जनताहरूले त्यहाँ थुप्रै चाहिँ नि श्रमदान गरेर मन्दिर बनाएका छन्।
हजुर।
त्यहाँ तलाउ छ, त्यो तलाउमा चाहिँ नि त्यो देउताको शिला नाचिरहेको अवस्थामा फेला परेको भन्ने छ। अनि ठुल्ठुलो काम गरेको छ त्यहाँ। अब यस्ता यस्ता ठाउँ त लुकेर बसेका छन् नि हजुरको, यसको चाहिँ प्रचार प्रसार भएन। यसको चाहिँ जस्तो चाहिँ के अरे यो के भन्छ त्यो उसबाट जाने हाम्रो छ नि उसमा गोर्खामा जाने होइन,
गोर्खा त्यो केबल कार।
केबुल कारहरूको चाहिँ नि जस्तो यो मालिकार्जुन भयो, अनि खप्तडमा भयो, छिनामा भयो, अनि के अरे ग्वाल्लेकमा भयो, यी ठुल्ठुला चाहिँ नि हाइटहरूमा यस्तो चाहिँ त्यति मात्रै राखिदिए पनि पर्यटकहरू त अब त्यति दुर्गम ठाउँ चढ्न सक्
हजुर। यत्रा सम्भावनाहरू रहेछन्, यहाँका नेताको आँखा रहेनछ है
अब आँखा नभएर हो कि हजुरको नदेखेर हो, नचिम्लेर होला नि त।
दाइ। अब यहाँको यो छ नि, यो नेपाल त आफैमा कृषि प्रधान देश भनिन्छ होइन, सुदूरतिर के छ कृषिको होइन अवस्था? यहाँ चाहिँ कृषि गरेरै खान पुग्छ पुग्दैन, पहाड पनि छ होइन, तराईतिर त अलि राम्रै छ होला, के छ तपाईँले के अनुभव गर्नुभएको छ दाइ?
मेरो अनुभवमा कृषिमा के छ भन्नु होला भने परम्परागत कृषि छ के।
हजुर
यसले चाहिँ नि धानले भन्दा उसले दालले बढी फाइदा दिन्छ भन्ने थाहा छैन होइन, कि धानै लाउने हो कि गहुँ लाउने हो।
हजुर
चामल जस्तो अहिले चाहिँ नि यो चाहिँ तपाईँको तेल छ नि 40-50 हजार लिटरसम्म जाने जैतुन भन्ने छ नि, त्यस्तो त्यस्तो पनि खेती हुन्थ्यो क्या यहाँ, हो त्यो पनि छैन।
हजुर ए हजुर
अब प्रविधि उही हो चाहिँ तपाईँको अब हुनेका 10-12 बिघासम्म जग्गा होलान्, नत्र अहिले 2-4 2-4 कट्टा जमिन छ। अब त्यो खेतीले वर्षभरिको लागि खान त पुग्ने थोरै होलान्, तर चाहिँ यहाँ परम्परागत किसिमको खेती छ। नयाँ खेतीमा चाहिँ नि त्यति अब यो दालले फाइदा होला, फलफुलले फाइदा होला, सागसब्जी लगाउँ यसले फाइदा होला, योभन्दा त चाहिँ नि यो यसलाई चाहिँ नि हामी कुनै देशीलाई दिए पनि त फाइदा छ नि, त्यो भाडामा आफूले कमाउन सकेन भने त्यो गर्दा पनि फाइदा हुन्छ।
हजुर।
तर एउटा धान गहुँको मात्रै उही चलन, उही पहाडबाट आएका त्यही हलो जुवाको त्यही चलनले गर्दा पनि
अहिले त खेतीपातीलाई कृषिलाई आधुनिकीकरण गर्ने भनेर धेरै खालका नाराहरू पनि आउँछन्, कृषि मन्त्री भन्ने पनि हुन्छन् होला होइन, तिनीहरूको पनि यता आँखा परेन।
अब खै हजुर अब यो चाहिँ नि अस्ति अस्तिसम्म चाहिँ नि अब रोपाइँ सकिसक्यो, जडखाद पाएको थिएन यहाँको जनताले। अब कसरी आँखा, अरू कुरा छोडिदिनु न, युरिया मिल्दैन बजारमा, त्यहीँ इन्डिया जानुपर्ने हुन्छ। भनेपछि त अब कृषि मन्त्रीको कहाँ आँखा गएको केही छैन।
दाइ, यो काँगडा भन्ने यहाँबाट कति टाढा पर्छ? यहाँबाट यो पश्चिम किल्ला काँगडा भन्छन् नि होइन, यहाँ यो?
हजुर, पश्चिम किल्ला काँकडा, पहिलेको गीत, पश्चिम किल्ला काँकडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ, हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेथ्यौँ आएर यहीँ साँझमा, ए नेपाली धुलोमा के अरे प्रीतिको गीत गाएर भन्ने छ नि त।
हजुर हजुर
त्यो किल्ला काँकडा भनेको अहिले त भारतमा पर्छ हजुरको, पहिले हो हाम्रो सिमाना त्यहाँसम्म, उता बोधगयासम्म।
हजुर हजुर। त्यो काँगडा चाहिँ अहिले इन्डिया भइसक्यो।
पश्चिम किल्ला काँकडा त छैन हाम्रो अहिले त, हाम्रो उसमा छैन।
कहिले हो त्यो भारत भएको?
त्यो मलाई यकिन त थाहा भएन हजुरको। त्यो पहिलेको नेपाली गीतमा हाम्रो राष्ट्रिय गीत गाउँदा नि
होइन, मैले त के बुझेँ भन्दाखेरि त्यो पश्चिम किल्ला काँगडा पुगेका थियौँ भनेपछि काँगडासम्म नै हाम्रो होला भन्ने खालको त्यो मानसिकता अझै पनि छ नि त मान्छेलाई त।
हो। अब हाम्रो किल्ला हेर्ने हो भने पिथौरागढसम्म छ बाँधेको, जो इन्डियाको उत्तर प्रदेशको उत्तराञ्चल प्रदेशको पिथौरागढ हो, जिल्ला हो, त्यहाँसम्म हाम्रो किल्ला छ, नेपाली किल्ला छ।
हजुर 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 हजुर।
भनेपछि अब अहिले आएर त अब यहीँ भनिहालेँ मैले, यता यहाँसम्म पुगिसक्यो।
पुलको कुरा त धेरै सामान्य कुरा भयो त्यो, त्यसो भए।
बोधगयासम्म गौतम बुद्धले बोधगयामा चाहिँ नि पिपलको रुखमा नि यो चाहिँ यो के अरे जुन ज्ञान प्राप्त गरेका थिए नि, त्यो बुद्ध गयासम्म हाम्रो हो सिमाना।
हजुर, भनेपछि त्यहाँ ज्ञान प्राप्त गरेको कारणले पनि इन्डियामै पर्छ, इन्डियाकै हुन् बुद्ध भनेका हुन् कि?
हाम्रो थियो त्यो बेला हामी हाम्रा चाहिँ ले ज्ञान प्राप्त गरेर हाम्रो थियो। अब अहिले चाहिँ नि त्यो पुलमा जन्मिने मान्छे अहिले इन्डियाको होला, त्यो बेला त नेपालमै थियो नि त।
एकदम एकदम गहन कुरा। दाइ, हामी एकदमै यो सुदूरको बारेमा धेरै कुराहरू जान्न पायौँ। तपाईँले आफ्नो अनुभव, आफ्नो शब्दहरू राखिदिनु भयो, यहाँका धेरै कुराहरू जानकारी, हाम्रो एक किसिमको उत्सुकतालाई तपाईँले केही हदसम्म मेटाइदिनु भयो होइन। यहाँप्रति धेरै धेरै आभारी छौँ। अब तपाईँ त यहीँको हावापानीमा मिसिनु भएको, अलि पसिना आएको छैन, मलाई निकै पसिना आएको छ होइन। अनि अर्को अन्त्यमा तपाईँको नाम पनि होइन प्रितम बादल नै रहेछ होइन। यो बादल र अर्को बादल, बादलको आज भेट हुने यो चाहिँ नि होइन सौभाग्य मिल्यो। यो समय, यो सन्दर्भ होइन हामीलाई उपलब्ध गराइदिनु भयो, हामीले भनेको ठाउँमा आइदिनु भयो होइन, र यो हाम्रो निमन्त्रणलाई नै स्वीकार दिनुभयो हजुरले। हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद छ बाबु। मेरो नाउँ पृतबहादुर विष्ट प्रितम हो। मेरो घर बैतडी पुर्चौडी कला गाउँमा हो र म चाहिँ बसाइसराई गरेर यहाँ 10-12 वर्ष भयो यतै बस्छु। बुवा आमा अहिले उतै छन्। शिक्षाको हिसाबमा मैले एमए बिएल गरेको हो, एमए भारतबाट, बिएल काठमाडौँबाट। अब काठमाडौँमा पढ्दा कति शान्ति थियो। हामी 40 रुपियाँको चाहिँ नि महिना किराया तिर्थ्यौँ कोठाको होइन, त्यो बेला पढेको। 1 रुपियाँ 75 पैसाको के अरे पोखरेली चामलको भात खान्थ्यौँ होइन। अब त्यो बेला उहिलेका कुराहरू खुइले बाबु ठिकै छ, आइदिनु भयो, मलाई नि गर्व लाग्यो ठाउँको। यसरी चाहिँ तपाईँले दुःख गरेर त्यति टाढाबाट आउनुभयो, त्यसको लागि अब यत्तिकै अब मुखको हिसाबले नि स्वागत गर्न पाइयो, खुसी छु। र यसरी चाहिँ नि देशको विकासको लागि जुन तपाईँले गर्नुभएको जुन प्रयास छ, त्यस्तो युवावर्गले चाहिँ नि निसङ्कोच हिसाबले यो देशको लागि केही गर्यो भने पक्का पनि यो देशमा चाहिँ नि अझै यो नेपालको जुन अस्तित्व पहिलेको जस्तो कायम रहनेछ भन्ने मलाई विश्वास लाग्छ। धन्यवाद छ।
हजुर, हजुरको जय होस्। नमस्ते दाइ।
धन्यवाद, नमस्कार बाबु।
नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युटुब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र YouTube channel Nepali editors YouTube channel, तपाईहरुकै च्यानल।